खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा खसी, बोका र च्याङ्ग्रा बिक्री नगर्ने भएको छ। जेनजी आन्दोलन र सडक अवरोधका कारणले यस वर्ष खसी, बोका र च्याङ्ग्रा ल्याउन नसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सूचना अधिकारी माधव मिश्रले बताउनुभयो। जेनजी आन्दोलनपछि पनि खसी, बोका र च्याङ्ग्रा ल्याउन कोसिस गरेको भए पनि हाल सडक 36 घण्टासम्म अवरुद्ध भएको कारण सफल हुन नसकेको उहाँले बताउनुभयो। खसी, बोका र च्याङ्ग्रा मरेर झन ठूलो नोक्सानी हुने र त्यसको सन्देश पनि नराम्रो जाने भएकाले यो वर्ष नबेच्ने निर्णय गरेको सूचना अधिकारी मिश्रले बताउनुभयो। यसबाट आम उपभोक्तालाई केही असर पर्ने देखिए पनि निजी क्षेत्रले जटिल अवस्थामा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मूल्यवृद्धि नगरी सुपथ मूल्यमा सेवा दिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। यो वर्ष खाद्यले खसी, बोका र च्याङ्ग्रा नबेचे पनि मूल्यवृद्धि नियन्त्रणको लागि अनुगमन भने गर्ने उहाँले बताउनुभयो।
जहाँबाट हामी खसी च्याङ्ग्रा बोकाहरू ल्याउने तयारी गरिरहेका थियौँ ती क्षेत्रहरूबाट आउने बाटोहरू चाहिँ त्यो अहिले यहाँहरूले पनि सुन्नुभएको छ, 36 घन्टा बन्द हुने, 20-22 घन्टा बन्द हुने, त्यो अवस्थामा चाहिँ खसी बोका च्याङ्ग्रा मरेर झन् ठुलो चाहिँ नोक्सानी हुने र त्यसको म्यासेज पनि नराम्रो जाने हुन सक्ने अवस्थालाई आकलन गरेर चाहिँ व्यवस्थापनले अहिले यो वर्ष चाहिँ खसी बोका च्याङ्ग्रा नल्याउने निर्णय गरेको छ। र यसबाट चाहिँ आम उपभोक्ताहरूलाई केही असर पर्ने त देखिन्छ, तर जिम्मेवार रूपमा चाहिँ निजी क्षेत्रले यो जटिल अवस्थामा पनि उहाँहरूले चाहिँ सहज रूपमा त्यो मूल्य वृद्धि नगरिकन चाहिँ उहाँहरूले सेवा दिनुहुनेछ भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। र अर्को पनि यो के भने हामी यत्तिकै बस्ने छैनौँ। यो वर्ष खाद्यले खसी बोका च्याङ्ग्रा नल्याएको अवस्थामा चाहिँ मूल्य वृद्धि के कस्तो हुने रहेछ एउटा त्यो अध्ययन गरेर पनि हाम्रो यो टोलीलाई चाहिँ त्यसरी मुभ गर्ने भनेर चाहिँ व्यवस्थापनले सोचिरहेको छ। अब यो हामी ठ्याक्कै आफै कालोबजारी हामी हेर्ने भन्दा पनि अब यो सरकारवाला निकायहरूले कालोबजारी हेर्नुहुन्छ होइन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खरिद विभाग प्रमुख अनन्तराज पौडेलले चाडपर्वको बेलामा खसी, बोका र च्याङ्ग्रा बिक्रीको लागि सम्पूर्ण तयारी गरेर पनि रोकिएको बताउनुभयो। अनलाइन प्रणाली मार्फत आफूले चाहेको तौल समूह खसी, बोका अथवा च्याङ्ग्रा सिलेक्ट गरेर डेलिभरी लिने मिति समेत राखेर लैजान मिल्ने गरी तयारी गरिए अनुसार बुकिङ हुन थालेको अवस्थामा जेनजी आन्दोलन र सडक समस्याको कारण बिक्री रद्द गर्नु परेको उहाँले बताउनुभयो।
हाम्रो वेबसाइटमा गएर आफैले अप्रोच राखेर बुकिङका कार्यहरू भइरहेको थियो। 25-30वटा बुकिङ हाम्रो भइसकेको थियो। प्लस अनि हामीले चाहिँ जहाँ जहाँबाट खरिद गर्छौँ त्यहाँ चाहिँ सम्पूर्ण कार्यालयहरूमा पत्राचार गरेर त्यो खरिदको प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ हामीले सबैलाई पत्राचार गरेर पत्रहरू पठाइसकेका थियौँ र सम्बन्धित कार्यालयहरूले चाहिँ त्यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ कुन मोडालिटीमा हामीले खरिद गर्ने, स्थानीय तहले चाहिँ कुन प्रकारको चाहिँ सहयोग गर्ने, कुन प्रकारको चाहिँ दायित्व उहाँहरूले बोक्ने, कुन प्रकारको चाहिँ हाम्रो कार्यालयले बोक्ने भन्ने सम्मको सबै पत्राचारका कार्यक्रमहरू भइसकेका थिए। र यही बिचमा चाहिँ यो एउटा जेनजी मुभमेन्ट जुन बिचमा आयो त्यस कारणले गर्दाखेरि अलिकति डिस्टर्बेन्स हाम्रो त्यहाँ भयो। रेगुलर प्रोग्रामहरूमा स्थानीय तहहरूमा समेत त्यसले अलिकति असर पर्यो। स्थानीय तहका संरचना, त्यसपछि गएर त्यहाँ कार्यरत कर्मचारीज्यूहरू पनि अब अलिकति चाहिँ कार्यालय जान नपाउने गर्ने त्यो खालको अवस्थाहरू जुन आयो त्यसले गर्दाखेरि जुन समन्वय हाम्रो अगाडिदेखि भइरहेको थियो त्यो ब्रेक भयो।
कम्पनीले यसअघि करिब 1500 खसी बोका र 300 च्याङ्ग्रा आपूर्ति गरी सुपथ मूल्यमा बिक्री गर्ने तयारी गरेको थियो। यद्यपि खाद्यले दशैंका लागि आवश्यक खाद्यान्न र अन्य सामग्री भने सुपथ पसल मार्फत बिक्री वितरण गरिरहेको छ। दशैंमा उपत्यकासहित देशभर 30 लाख भन्दा बढी खसी बोका खपत हुने गरेको छ। दशैंका लागि काठमाडौँ उपत्यकालाई चाहिने खसी बोका र च्याङ्ग्रा नेपालका विभिन्न जिल्लाबाट ल्याइने गरिन्छ। नेपाली उत्पादनले नै काठमाडौँ उपत्यकाको 95% माग धान्ने गरेको छ। प्रत्येक वर्षको दशैंमा उपत्यकामा नेपाल चौपाया बजार तथा बधशाला व्यवस्थापन प्रणालीले औसतमा 30 देखि 35 हजार खसी बोका र च्याङ्ग्रा वितरण गर्ने गरेको छ। अघिल्लो वर्ष खसी बोका प्रति केजी 750 रुपियाँ हाराहारीमा कारोबार भएको थियो भने च्याङ्ग्रालाई प्रति केजी 1314 हाराहारीमा बिक्री भएको थियो।